नाउँमा अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि पनि तपाईँहरूसँग यसरी यो हाम्रो ठाउँमा यति नै बिहान है, अति नै बिहान तपाईँहरूसँग गाँसिनु पाउँदा अनि कतिवटा ठाउँमा अहिले है बिहान भएको छैन है कतिवटा ठाउँमा, तर परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। अनि साँच्चै नै एउटा आज यसरी परमेश्वरको वचन भन्ने कुराहरू जुन चाहिँ परमेश्वरको वचन एउटा तपाईँको एउटा हतियार हो परमेश्वरको है। अनि हामी thank you भन्न चाहन्छौँ बहिनी प्रियालाई है, जसले उहाँले एउटा मौका दिइरहनु भएको थियो। अनि परमेश्वरलाई धन्यवाद भएको छ। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ। हालेलुया। अनि बिहान उठ्नु अति नै गाह्रो पर्छ है। अनि त्यो भएर अनि यसरी हाम्रो यहाँनिर हाम्रो सरलाई thank you है, तिमोथी सरलाई, जसरी उहाँले आराधनामा अगुवाई गरिरहनु भएको थियो। अनि हामी हेर्दै जाँदाखेरि म एक दिन यसरी घरमै मेरो यो लिभिङ रुम हो, यहाँनिर मेरो स्टडी रुम हो। अनि यहाँनिर मेरो पछाडि तपाईँले ट्रफिजहरू देख्नुहुँदैछ है। अनि म यसरी बसिराख्दाखेरि मैले त्यो ट्रफिजहरू हेर्दै थिएँ। म वास्तविकमा म एउटा फुटबल प्लेयर पनि हो है। अनि बहुत पहिलादेखि नै फुटबल खेल्दै आएको, सानो बाल्यकादेखि नै। अनि हेर्दैखेरि मलाई भित्रबाट अब प्रायः मान्छेहरू भित्र पस्छ क्या, अनि यसो ट्रफिजहरू देख्छ, अन्तखेरि आमा यत्रो ठुलो ठुल्ठुलो ट्रफीहरू भन्छ, तिमीले जितेको भन्छ, तपाईँले जित्नु भएको हो भन्छ। अन्तखेरि धेरैचोटि मैले हजुर भनेको छु, तर त्यो दिन चाहिँ मलाई भित्रबाट भन्नुभयो क्या, यो तैँले मात्रै जितेको होइन, यो चाहिँ तेरो टोलीले जितेको हो भन्नुभयो क्या। अनिखेरि हुनु पनि ठिकै हो, एउटा यो फुटबलको है टिम, एउटा फुटबल टिमले नै जितिन्छ, तपाईँलाई थाहा छ नि है। एउटा फुटबल कहिले पनि एक्लै जितिँदैन, हो किन भन्नुहोस् त? जहिले पनि ठुलो ट्रफी ल्याउँछ, यो तिमीले जितेको भन्दाखेरि हजुर भन्नु, क्वेसन पनि रङ हो, एन्सर पनि रङ हो वास्तविकमा है। तर यो तपाईँहरूले जित्नु भएको हो भन्दाखेरि चाहिँ यस हजुर हामीले जितेको हो भन्ने चाहिँ हुन्छ। अनि त्यो टाइमदेखि मलाई भित्रबाट चाहिँ के भयो भनेदेखि एउटा टिम है, जुन चाहिँ आजको शीर्षक छ एउटा टिम है। अनि शीर्षक चाहिँ के छ, team work in God's kingdom है, team work in God's kingdom. परमेश्वरको राज्यमा चाहिँ के हुनु चाहिँ इम्पोर्टेन्ट अरे, टिम हुनु चाहिँ इम्पोर्टेन्ट छ, हो किन भन्नुहोस् त? अनि मलाई भित्रबाट त्यो हुँदै आयो। अनि टिम वर्क भनेको चाहिँ एउटा मान्छेको एउटा राम्रो शब्द मात्र होइन क्या, एउटा परमेश्वरको एउटा ग्रेट प्रिन्सिपल्स पनि हो। अझ हामी तपाईँहरू कतिजना सेवकाईमा हुनुहुन्छ है, चर्च चलाइरहनु भएको होला या जुन पनि कुरामा यदि हामी टिम एक्लै छैन भने, एक्लै छ भने चाहिँ जहिले पनि हामी हताश हुन्छौँ। हामी एक्लै कुद्नु सक्छौँ, तर सर्टन टाइमसम्म मात्रै हामी कुद्नु सकिरहेको हुन्छौँ है। तर जब तपाईँको टिम छ भने तपाईँलाई हौसला दिन्छ। जब तपाईँको टिम टोली छ भने जुन एउटा भनिन्छ नि टिम स्पिरिट भनेर, एउटा टिमको दलको एउटा स्पिरिट पनि हुन्छ। तपाईँले ठुल्ठुलो अफिसहरू, ठुल्ठुलो विजयको कुराहरू तपाईँले आफ्नो जीवनमा तपाईँले लिन सक्नुहुन्छ। अनि आजको शीर्षक के हुन्छ भने हामीले हाम्रो जीवनमा हेर्छौँ भने परमेश्वरले यो टिम भन्ने कुरालाई चाहिँ साह्रो मन पराउनुहुन्छ क्या है। एउटा जोडी भन्ने कुरा, अब टिम भनेको चाहिँ अब जोडी भन्ने चाहिँ हामी हस्बेन्ड वाइफ मात्रै बुझिहाल्छौँ धेरैचोटि क्या, हो किन भन्नुहोस् त? जोडी भन्नुहोस् त, ए हस्बेन्ड वाइफ मात्रै बुझिहाल्छौँ। तर परमेश्वर पनि सुरुदेखि नै परमेश्वरले के चाहनुहुन्थ्यो भन्नुहोस् त? हरेक कुरामा चाहिँ परमेश्वरले एउटा टिम चाहिन्थ्यो परमेश्वरलाई के हो। परमेश्वरले उत्पत्तिदेखि नै एउटा टिमलाई मन पराउनुहुन्थ्यो। अनि धेरैचोटि यो वचन हामीले केसमा मात्र प्रयोग गर्छौँ भन्दाखेरि विवाहको टाइममा मात्र प्रयोग गर्छौँ। मानिस एक्लो रहन असल होइन भनेर के हो, मानिस एक्लो रहन असल होइन भनेर। अनि उत्पत्ति 2:18मा तपाईँले त्यो कुरालाई भेटाउनुहुन्छ। अनि धेरैचोटि के भन्छ, मानिस एक्लो रहन असल होइन भन्दाखेरि के बुझ्छ भन्दाखेरि विवाहको समय आफै मान्छेले विवाहको लागि भनेको भनेर। तर परमेश्वरको आइडिया के थियो भन्दाखेरि त्यहाँनिर जब आदम बगैँचामा, त्यो किङडममा एक्लै थिए नि, परमेश्वरले उसलाई एक्लै देख्दाखेरि उसको लागि एउटा साथी चाहिन्छ भनेर भन्यो क्या। बुझ्नुभयो त? उसको लागि एउटा के हो, सहयोगी चाहिन्छ या साथी चाहिन्छ, जो चाहिँ आदम सँगसँगै हिँडिरहेको होस् भनेर। त्यही कारण चाहिँ परमेश्वरले के भन्नु, मानिस एक्लो रहन असल छैन भनेर चाहिँ परमेश्वरले के गर्नुभयो, हव्वालाई बनाउनु भयो। अनि यो प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि पहिलादेखि नै परमेश्वरले, तपाईँले नयाँ नियममा हेर्नुहुन्छ भने जब परमेश्वरले कसैलाई बाहिर पठाउँथ्यो नि, 70 जनालाई बाहिर, 72 जनालाई बाहिर पठाउँथ्यो कि नि, प्रभुले कहिले एक्लै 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 पठाउनु भएन। है, दु दुजना गरेर पठाउनु भयो। अनि आज यो टिम भन्ने कुरा चाहिँ नि आज मेरो दृष्टान्तमा मैले हेर्दै गर्दा, देख्दै गर्दाखेरि काहीँ न काहीँ नि टिमसँग जाँदै गर्दाखेरि नि जब कुनै एउटा मोड आउँछ नि, सक्सेस भन्ने कुराहरू, त्यो टिम चाहिँ हामीले के गर्छ भन्नुहोस् त, छोडेर नि हामी एक्लै अगाडि हुन खोजिरहेको हुन्छौँ। बुझ्नुहुँदैछ? अहिले यो चर्चेसमा पनि त्यो प्रब्लम भइरहेको छ। अहिले मण्डलीमा पनि यो प्रब्लम भइरहेको छ। आज हामी एउटा टिमलाई लिएर हामी हिँड्नु मन पराउँदैनौँ। सुरुदेखि हामी के गर्छौँ, सुरुमा हामी टिमलाई लगेर जानु मन पराउँछौँ, तर जब एउटा पिक पोइन्ट आउँछ नि, एउटा सक्सेस भन्ने कुराहरू, मिनिस्ट्री सक्सेस भन्छ नि है हामी, सरी, मिनिस्ट्री सक्सेस भन्छौँ कि यो कुरालाई, सेवकाईको एउटा के भन्छ तपाईँको, लाइक नेपालीमा भन्नु भयो भने सेवाकाईको एउटा फलहरू भन्छौँ नि, त्यो टाइममा चाहिँ हामी एक्लै हुनु खोज्छौँ क्या। बुझ्नुहुँदैछ मैले भनेको? आज हामी के हुन्छ भन्दाखेरि मेरो प्रार्थना त्यही छ क्या परमेश्वरलाई, प्रभु एउटा टाइम यस्तो होस् जब कि हाम्रो चर्चमा चाहिँ म काम नलागोस्। अब तपाईँले के बुझ्नुहुँदैछ होला यसमा है? जब म हाम्रो चर्चमा चाहिँ म काम नलागोस् भन्छु कि, अनि म एभ्री टाइम म चर्चमा के भन्छु भन्दाखेरि प्रभुले हामीलाई बनाउनु हुँदैछ, हाम्रो मण्डलीलाई बनाउनु हुँदैछ। अनि जब म काम लाग्दिनँ नि, हेर्नुहोस् है, जब म वचन बोल्नु पर्दैन, जब म त्यो कुनै चर्चमा कुनै भाग लिनु पर्दैन र जस्ट म बस्नुपर्छ नि, त्यति बेला चाहिँ म के बुझ्छु भन्दाखेरि यस प्रभु धन्यवाद छ कि तपाईँले हाम्रो टिमलाई चलाउनु हुँदैछ। आमेन। त्यति बेला चाहिँ म प्रभु धन्यवाद छ कि तपाईँले मेरो टिमलाई तपाईँले अगाडि बढाउनु हुँदैछ। मैले भन्नु चाहेको के हो भन्दाखेरि नि, तपाईँ काम नलाग्दो हुनु चर्चमा र तपाईँको टिम अगाडि बढेर तपाईँको टिमले काम गर्नु छ नि, सबैभन्दा ठुलो कुरो हो। आज बिङ अ पास्टर है, आज म चर्चको एउटा पास्टर भएको कारणले गर्दाखेरि म काम नलाग्नु चाहिँ नि सबैभन्दा कुरो नि परमेश्वरको किङडममा, परमेश्वरको राज्यमा चाहिँ नि सक्सेस हो है। आज धेरैचोटि चाहिँ हामी के भन्छौँ भन्दाखेरि म पास्टर हो, मलाई सोध्नुपर्छ, म पास्टर हो, मैले गर्नुपर्छ, मेरो फेस अगाडि हुनुपर्छ। धेरैचोटि हामी यो धारणामा हामी हिँडिरहेको छौँ। त म तपाईँलाई भन्छु, प्लिज, तपाईँको कुनै पनि ब्याटल जित्नुको लागि तपाईँ अगाडि हुनु पर्दैन। किनभने परमेश्वरले के भन्छ मर्कुसमा, म सेवकाई दिनका लागि आएको, लिनका लागि होइन भन्नुभएको छ। आज हाम्रो नि हृदयहरू नि हाम्रो भाँचिनुपर्छ। एक्सक्युज मी, हाम्रो हृदय नि तोडिनुपर्छ। आज हाम्रो टिमलाई बनाउनु पर्छ। हाम्रो टिम भन्ने कुरो चाहिँ यस्तो शक्तिशाली हो, जुनै पनि ब्याटलमा होस् न। आज म सेवकाईमा छु भने नि मेरो दल चाहिँ नि पछाडि गएर नि पछाडि चाहिँ प्रार्थनामा निरन्तर हुनुपर्छ। मेरो टिम अगाडि छ भने मेरो युथहरू प्रचारमा जान्छन्, म एज अ पास्टर घोडामा गएर नि घरमा प्रार्थना गर्दै गरेको हुनुपर्छ। That is called a team. अनि एउटा आत्मा जब नयाँ नयाँ आत्मा चर्चमा आउँछ नि, कसैले पनि ल्याउँदाखेरि नि सबै टिम चाहिँ रमाउनु पर्छ। तर तपाईँ र मलाई थाहा छ, तर के यस्तै छ अहिले? कसैले एउटा आत्मा ल्याओस् त, कसरी ल्यायो होला है त्यसले? हेर्न, हाम्रो विचारहरू, सेवकाईको धारणाहरू, आरिस, लोभ, डाहा, मै अगाडि भन्ने कुराहरूमा आज अगाडि आइरहेको छ। मै अगाडि बढ्नुपर्छ, मेरो चर्च हो। अरे, तपाईँको कसरी चर्च हो त्यो? त्यो परमेश्वरको चर्च हो। प्रभुले त तपाईँलाई माध्यम बनाएको। तपाईँको कसरी त्यो चर्च हुनसक्छ? मेरो पुर्खाले, मेरो पुस्ताले बनाएको चर्च हो। मेरो बाबा खटेको, मेरो बाजे खटेको त्यो चर्चमा। अरे बाबा, ओ खटेको हो नि त, त्यो चर्च त परमेश्वरको। यदि त्यो चर्च तपाईँले हेर्नुहुन्छ भने त्यो चर्चमा तपाईँको टिम छैन भने नि त्यो एउटा घर मात्र भएर जान्छ, त्यो कहिले पनि त्यो मण्डली बनेर जाँदैन। अनि आज त्यो कुरालाई बुझ्नुपर्छ। आज तपाईँहरू कतिजना यहाँनिर मैले स्क्रोल गर्दैछु, कतिजना तपाईँ लिडर्स हुनुहुन्छ, चर्चको लिडर्सहरू हुनुहुन्छ, सायद कतिजना तपाईँहरू सेवकाईहरूलाई है तपाईँले लिड गरिरहनु भएको छ होला। अनि परमेश्वरमा चाहिँ टिमवर्क इन गड्स किङडम, परमेश्वरको राज्यमा चाहिँ एउटा दल, एउटा टिम तपाईँ र म आज हो खासै हो भने। अनि जब तपाईँले बाइबलमा, एक्सक्युज मी, जब तपाईँले बाइबलमा प्रस्थान 17को 8देखि 13सम्म हेर्नुहुन्छ भने नि, त्यहाँनिर नि इजरायलीहरूलाई अमालेकी भन्ने है, एउटा अमालेकीले चाहिँ आक्रमण गरेको छ त्यहाँनिर। हेर्नुहोस् है, अमालेकीले नै आक्रमण गरेको छ त्यो ठाउँमा इजरायलीहरूलाई। अनि it was very hard, it was very hard. तर त्यहाँनिर कसले गर्दै थियो? इजरायलीलाई कसले लिड गर्दै थियो भन्नुहोस् त? मोसाले लिड गर्दै थियो नि त, हो कि होइन भन्नुहोस्? इजरायलीलाई कसले लिड गर्दै थियो? मोसाले लिड गर्दै। म लिड गर्छु, म फाइट गर्छु। तर मोसाले के भन्यो भन्नुहोस् त? जसुवालाई पठायो त्यहाँनिर। कस्तो दामी घटना छ त्यहाँनिर। जसुवालाई त्यो ठाउँमा पठायो। अनि जसुवालाई के भन्यो भन्नुहोस् त मोसाले? जसुवा, तिमी त्यो ठाउँमा जाऊ, तिमी लडाइँ गर, म यहाँनिर गएर यो पहाडमा गएर म मेरो हातहरू उचाल्छु। हेर्नुहोस् है, आज के तपाईँ बिङ अ लिडर तपाईँले भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, जाऊ तिमीहरू जाऊ न अगाडि, कुनै पनि दलमा, जाऊ तिमीहरू अगाडि, अनि मेरो नाम भन्नुलाई, मैले पठाएको भन्नुलाई, फर्स्ट कुरो त्यही हुन्छ, पास्टर सो एन्ड सोले पठाएको भन्नु ल, रेकमेन्डेसन। अनि जसुवा जान्छ, के हो, जसुवा त्यहाँनिर जान्छ। अनि जसुवा त अमेरिकासँग लडाइँ गर्न जान्छ। अनि जति लडाइँ गर्दै गरेको हुन्छ नि, मोसा चाहिँ हात उठाउँदै बसेको रहेको हुन्छ। अनि त्यो हात उठाउँदाखेरि मोसा यति डरलाग्दो थाकेको कुरा महसुस गर्छ त्यहाँनिर है, त्यहाँनिर यति डरलाग्दो थाकेको कुरा महसुस गर्छ। अनि जब जब थाक्छ, उसको हात मुनि झर्छ नि, जसुवा लडाइँमा हार्दै गरेको हुन्छ। इजरायलीहरू लडाइँमा हार्दै गरेको हुन्छ, जसुवाको टिम हार्दै गरेको हुन्छ, अमेरिका हाबी पर्दै गरेको हुन्छ। त्यति बेला के हुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि त्यहाँनिर मोसाले जब हात उठाइरहेको हुन्छ नि, एरन र हुर गएर नि दाहिने हात र देब्रे हात नि उनीहरूले के गर्छ? उठाइदिन्छ। आमेन। ऊ थाकेको हुन्छ, मोसा थाकेको हुन्छ। ऊ थाक्दाखेरि जति जति हात तल झर्छ नि, त्यति त्यहाँनिर के हुन्छ? जसुवा अनि उहाँको टिम इजरायलीहरू हार्दै गरेको हुन्छ। अनि त्यहाँनिर कुद्दै गएर एरन र हुरले के गरेको छ भन्नुहोस् त? हात उठाएको छ, हात उठाइदिएको छ। अनि जति हातमा त्यति जसुवा इजरायलीले अमेरिकालाई मार्दै गरेको हुन्छ, जित्दै गरेको हुन्छ। अनि फाइनली तपाईँले के देख्नुहुन्छ भन्दाखेरि नि, त्यहाँनिर नि जसुवा इजरायलीको जित भइरहेको हुन्छ। आमेन। अनि त्यहाँनिर इजरायलीको मात्र जित भएको हुँदैन, त्यहाँनिर कसको पनि जित भएको हुन्छ? मोसाको पनि जित भइरहेको छ, एरोनको पनि जित भइरहेको छ, हुरको पनि जित भएको छ। अनि यी तिनजनाले गर्दाखेरि जसुवा जो ब्याटल फिल्डमा थियो, जसुवा अनि उहाँको टोलीको पनि जित भइरहेको छ। आमेन। आज धेरैचोटि के हुन्छ भन्दाखेरि त्यो टिममा यस्तो दामी छ। Israel faced the Amalek battle. Joshua led the army. Moses stood on the hill with the staff of his God, and Aaron and Hur held on Moses' hand when he grew weary भनेको छ। के हो? यस्तो दामी कुरो छ त्यहाँनिर, एज अ टिम वर्क देखा परेको छ त्यहाँनिर। हेर्नुहोस् है, जब टिम वर्क देखा पर्छ नि, परमेश्वरको विजय भइरहेको हुन्छ। हालेलुया।
आज जब तपाईँको चर्चमा तपाईँको टिमवर्क भएर नि तपाईँ काम गर्नुहुन्छ नि, निरन्तर निरन्तर काम गर्नुहुन्छ नि, त्यहाँनिर कसको पनि विजय हुँदैन, त्यहाँ परमेश्वरको विजय हुन्छ। त्यो ठाउँमा अन्धकारको शक्तिहरू हराएर गएको हुन्छ। त्यहाँ कसको पनि विजय हुँदैन। त्यहाँनिर तपाईँको पास्टरको विजय हुँदैन, एल्डरको विजय हुँदैन, डिकनको विजय हुँदैन, इभान्जलिस्टको विजय हुँदैन। तर सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँनिर परमेश्वरको विजय भइरहेको हुन्छ। तर अहिले के भइरहेको छ भन्दाखेरि अहिले हाम्रो विजय हामीलाई चाहिन्छ। मेरो चर्च उसको चर्चभन्दा मेरो चर्च दामी हुनुपर्छ, उसको मण्डलीभन्दा मेरो मण्डली जानुहुन्छ, ऊ यो संस्था भन्दा म चारवटा संस्थामा म पस्छु। अरे, यो जुन चाहिँ लडाइँ तपाईँ र म लड्दैछौँ नि, मैले हिजो पनि अस्ति पनि मेरो चर्चलाई मैले एक दुईजना काउन्सिलिङ गर्ने मेरो युथहरूलाई मैले भन्दै थिएँ, जुन चाहिँ दौडमा हामी छ नि, यो दौड नि तपाईँ र मेरो दौड होइन, यो परमेश्वरको दौड हो। यो परमेश्वरको दौड नि तपाईँ रिप्रेजेन्टेटिभ मात्रै परमेश्वर बनाइरहनु भएको छ। अनि तपाईँ हार्नु भनेको चाहिँ नि परमेश्वर हार्नु हो। तपाईँ हार्नु भनेको नि परमेश्वर के भएको, परमेश्वरको महिमा हटिनु तपाईँ र मेरो जीवनबाट। अहिले नि यहाँनिर नि मोशाले ए यो त जोसुवा ए जाओस् न भयो भनेको विजय हुन्थ्यो? हुँदैन थियो। मोशाले के भन्नु, मोशालाई थाहा थियो, जब जब म मेरो है मेरो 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 यो लट्ठीहरू बोकेर म जब म हात उठाउँछु नि, मोशाले ए जोसुवाले जित्न थाल्छ। हामी त के भन्छ भन्नुहोस् त, धेरैचोटि to be honest, practically to be honest, तपाईँलाई मैले नि केही विषय लिएर मैले पठाएँ भने ए पास्टरमा या पास्टर भाउ या फलन एल्डर या सायद ब्रदर, दया गरेर प्रार्थनामा याद गरिदिनुहोस् न है, मेरो आमा बिमार, आमा बाबा बिमार भइरहेको छ, प्रार्थनामा याद गरिदिनुहोस् है भने धेरैचोटि हामी भन्छौँ। कि घर गएर तपाईँले साँच्चै नै प्रार्थना गर्नुहुन्छ? यहाँ हृदयमा हात राखेर भन्नुहोस् त, गर्नुहुन्छ? गर्नु हुँदैन तपाईँले। किन भन्नुहोस् त, तपाईँलाई इम्पोर्टेन्ट लागिँदैन, कि त तपाईँले भुलिनुहुन्छ। यो चाहिँ मेरो प्र्याक्टिकल हो, प्र्याक्टिकल। मैले कसैलाई मैले भनेको होइन, यो मेरो व्यक्तिगत हो। मलाई धेरैले, म चेन्नईमा हुँदाखेरि धेरैले मलाई फोन गरेर, भाइ त्यति बेला म पढ्दै थिएँ, भाइ प्रार्थना गरिदिन्छु, हुन्छ हुन्छ भइहाल्छ नि दिदी, तपाईँको र म हामी त एउटा सन्तान हो, हामी त परिवार हो, भयङ्कर थाहा थियो क्या हो, भयङ्कर बोल्थ्यो। अनि एक दिन टक्क मेसेज के आयो भन्छ, thank you ल भाइ प्रार्थनाको लागि भन्दाखेरि नि मलाई यति रहँदो नराम्रो लाग्यो। मैले प्रार्थनाको विषय पनि भुलेको थिएँ। अब के भयो, कसको लागि प्रार्थना? आमाको अपरेसन हुँदै थियो, त्यसको लागि प्रार्थना। आज अनि हामी भन्छौँ टिम भन्छौँ, छैन, मण्डली तितो लिएर गइरहेको छ, वास्ता छैन। आज सन्डे चर्चमा किन आएन एकजना, वास्ता छैन। म तपाईँलाई भन्छु, यदि तपाईँ टिम हो भने नि, तपाईँ दल हुनुहुन्छ भने नि, तपाईँको परमेश्वरको किङडममा नि तपाईँहरूले सबैजना एकैचोटि एकै नासले तपाईँहरू हिँडिरहनु हिँड्नुपर्छ। ऊभन्दा म भयङ्कर होइन। हेर्नुहोस्, म त आफूलाई के भन्छु भन्दा, मैले अस्ति भन्दै थिएँ मेरो टिमलाई, लिडर्सहरूलाई, तपाईँहरू के गर्नु आएको हो भने त चर्चमा सेवा के गर्नु आएको हो भने भन्नुभयो कि सेवकाई नै हाम्रो सबै कुरो हो भन्नुभयो उहाँले। अनि सेवकाई भनेको के हो थाहा छ भने अन्त उहाँले भन्नु हजुर भने, सेवकाई भनेको यो हो फलाना। अब हाम्रोमा त लिस्ट हुन्छ क्या सेवकाईका बुरुरु है, हामी त पाएको है हामी फेरि। अनि मैले भने सेवकाई भनेको चाहिँ आफूलाई आफूलाई नम्र तुल्याउनु हो, मिनिस्ट्री भनेको चाहिँ सर्भेन्ट हो, नोकर। अनि धेरैजनाले के लेख्छ भन्नुहोस् त, मैले अस्ति पनि सायद भनेँ कि भनिनँ, धेरैजनाले के भन्छ, सर्भेन्ट अफ ए सरी हजुर सर्भेन्ट अफ क्राइस्ट भन्छ, दामी सुन्छ इङ्ग्लिसमा, Servant of Christ, servant of daughter, servant of master, servant of God भन्ने लेखेको हुन्छ कि इङ्ग्लिसमा दामी सुन्छ सर्भेन्ट भन्दा। तर नेपालीमा हुन्छ नि नोकर भनेको है। आज तपाईँ र म चाहिँ नोकर हो परमेश्वरको, परमेश्वरको राज्यको लागि। संसारको मान्छे नोकर कसको लागि भन्नुहोस् त, पैसा रुपियाँको लागि हुन्छ। तर तपाईँ र म चाहिँ परमेश्वरको राज्यको लागि नोकर हो। आमेन। अनि आज तपाईँ र मेरो जीवनमा नि हामीले के यो टिम भन्ने कुरालाई अन्यथा त बुझेको छैनौँ र?
होइन, कोही बेला हामी फुटबल टिमलाई के गर्छौँ, ए हारे पनि जिते पनि भनौँ न एउटा टिम भन्छौँ, ए भाग लिनु परमेश्वरको राज्यमा पनि भाग लिनु होइन, परमेश्वरको राज्यमा पनि हरेक आत्मा छ, अन्धकारको आत्मालाई जितेर नि परमेश्वरको राज्यमा ल्याउनुको लागि परमेश्वरले टिम बनाउनु भएको तपाईँ र मलाई। आज टिम भनेको कुरो चाहिँ नि परमेश्वरले जब तपाईँ निराश हुन्छु नि, म एज अ पास्टर म निराश हुन्छु नि, कोही बेला हुन्छ हामी स्वर्गमा छ हताश हुन्छ, त्यति बेला चाहिँ मेरो टिम आएर मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। That's the team. अनि यहाँनिर के छ भने जोसुवाले कहिले पनि लडाइँ जित्न सक्दैन थियो यदि मोसाले नि हात उठाएको थियो, हात नउठाएको भए। यदि मोसाले नि त्यत्तिकै हात उठाउनु कहिले पनि सक्दैन थियो जब नि एरोन र हुर उसको साथमा नभएको भए। आमेन। हेर्नुहोस् कस्तो दामी टिम छ यहाँनिर। अनि विजय चाहिँ त्यति बेला हुन्छ जब चाहिँ नि सबै व्यक्तिले आफ्नो आफ्नो रोल खेलिरहेको हुन्छ। मोसाले त्यहाँनिर एरोनले भनेको भए, ए जोसुवाले त मार्दैछ, म पनि गएर त्यही लडन्त भूमिमा म पनि खेल्छु भनेको भए कहिले पनि जित हुँदैन थियो, कहिले पनि विजय हुँदैन थियो। त्यहाँनिर के गर्यो, होइन, होइन, जोसुवा खेलोस्, म के गर्छु, म मोसालाई के गर्छु, सकाइरहेको हुन्छु, मोसाको हात लगेको छु। आज हामी के छौँ, फल्नाले ठुलो कन्भेन्सनमा है, ठुलो कन्भेन्सन, तपाईँ चर्चको पास्टर हुनुभयो भने या तपाईँको चर्चको एल्डर, तपाईँले एज अ टिम छ भने तपाईँको एल्डर बाबालाई स्पिकर बनायो भने के भन्नुहुन्छ? ऊ त कसरी भयो, त्यो चर्चको पास्टर त म पो त हौ। है? चर्चको विश्वासी जब माथि चढ्छ नि, पास्टर परमेश्वरले माथि राखिदिएको कोही बेला हुन्छ नि, हुँदैन भन्नुहोस् त? कुन व्यक्तिको हुन्छ हामीलाई थाहा छैन नि, हो किन भन्नुहोस् त? चर्चको पास्टरदेखि नि यसरी माथि जब परमेश्वरको कुनै पनि व्यक्तिलाई परमेश्वरले यसरी चलाओस् न, चर्चको पास्टर के गर्नु थाल्छ भन्नुहोस् त? इन्सेक्युरिटी हुन थाल्छ। सिधै आज तपाईँलाई म भन्दैछु, इन्सेक्युरिटी हुन थाल्छ। त्यो चर्चको पास्टरको या लिडरको काम के हो भन्नुहोस् त? यो विश्वासको लागि नि प्रार्थना गरिदिने हो। मैले भने त, सुरुमा भने त, तपाईँ नि काम नलाग्नु चाहिँ नि परमेश्वरको किङडममा सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्ट हो है। तपाईँ काम नलाग्नु छ नि, म आज सन्डे चर्चमा गएर म केही पनि नगर्नु छ नि, सबैभन्दा ठुलो सक्सेस हो परमेश्वरको राज्यमा। किनभने परमेश्वरको राज्यमा चाहिँ मभन्दा पनि असल असल व्यक्ति परमेश्वरले मेरो मण्डलीमा जोडाउनु भएको छ। मभन्दा पनि है, मभन्दा पनि परमेश्वरको शक्तिशाली व्यक्ति है मण्डलीमा जोडाउनु भएको छ। अनि आज त्यो कुरोलाई आज हामीले हेर्छौँ, त्यसलाई चाहिँ टिम भनिन्छ। आज म कहिले पनि होइन कि म कहिले पनि एज अ पास्टर म कहिले पनि होइन कि ए मेरो एल्डरलाई मात्रै विश्वासले खोज्दैछ, मेरो एल्डर मात्रै कुद्दैछ। नो, मैले के गर्नु छ, मेरो एल्डर मेरो जसलाई पनि होस्, हुएभर is चर्चको एनी विश्वासी होस्, उसको लागि मैले प्रार्थना गरिदिनुपर्छ। जाऊ न गर प्रचार, तिमीलाई नेपालमा बोलाएको छ, राम्रो होस् है, म प्रार्थनामा तिमीलाई सपोर्ट गर्छु। त्यो टिम जब त्यो छोराले नेपालतिर प्रचार गर्दैछ भने नि उसले आएर भन्छ नि, पास्टर हौ, एल्डर बाउ, यहाँ हाम्रो टिमलाई लिडर एल्डर्सहरूलाई भन्छ, यस्तो शक्तिशाली सेवा के हो भने परमेश्वरले त्यो ठाउँमा गर्नुभयो भन्दाखेरि हाम्रो पनि विजय हो। अनि हाम्रो साथसाथ मेन इम्पोर्टेन्ट विजय चाहिँ कसको भन्दाखेरि परमेश्वरको पनि विजय हो। आमेन। आज नि यो दौडमा नि तपाईँ इन्डिभिजुअल नि खेलेर टिममा जानुहुन्छ नि, परमेश्वरको राज्य बढिरहेको हुन्छ। आमेन। म मेरो चर्चलाई त्यही भन्छु, म एभ्री टाइम मेरो चर्चलाई त्यही भन्छु, जाऊ तिमीहरू, तर याद गर कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो तिमीहरूलाई थाहा छ। म त्यही हुन्छु, मेरो काम गाइड मात्रै गर्ने हो, के राइट हो के सही हो के रङ हो भने नि तिमीहरूलाई यो बाइबलमा थाहा छ। जाऊ तिमीहरू प्रचार गर, नयाँ नयाँ आत्मा ल्याऊ, अनि म तिमीहरूको लागि प्रार्थना गरिदिइरहन्छु। मेरो लागि मेरो जसुवाहरू मेरो मण्डली हो, जहाँ अहिले लडन्त भूमिमा छ। हेर्नुहोस् है, म एज अ मोशा हो भने है, मेरो पास्टर आमा के हो भनेदेखि एरोन हो, जो मलाई प्रार्थनामा सहयोग गरिरहेको छ। मेरो फ्यामिली हुर हो, जसले चाहिँ मलाई प्रार्थनामा सहयोग गरिरहेको छ। अनि मेरो मण्डली, मेरो लिडर्सहरू है, जो मेरो साथमा लडिरहेको छ। एज अ टिम हो आज। अनि यो सबै कुरोमा चाहिँ एउटै कुरो के हुन्छ भन्दाखेरि परमेश्वरको किङडम बढिरहेको हुन्छ। हालेलुया। अनि त्यही कारण त टिम यहाँनिर team work in God's kingdom. Team work in के अरे? परमेश्वरको किङडममा। यो दल एउटा परमेश्वरको राज्यमा। आज हतपत यो कुरोहरू मन पराउँदैन, सिधा भनौँ भने तपाईँलाई मैले भनौँ भने कतिजनालाई मन पराउँदैन, आफू होचिनु कहिले पनि मन पराउँदैन, आफूलाई जहिले पनि माथि ए यो पास्टरले बिच्चाको बोलेको होला, यो पास्टरलाई के थाहा छ भन्नुहुन्छ। Praise the Lord. म प्रेज the lord भन्छु। यदि मलाई थाहा छैन भने तपाईँले अहिले मलाई सिकाउनुहोस्। तर मलाई चाहिँ के थाहा छ भन्दाखेरि जब मैले यसरी परमेश्वरको राज्यमा काम गर्नु थालेँ नि, मलाई सजिलो भएर गयो। किन सजिलो भयो भने भन्नुहोस् त? चर्चमा नि फुटाउनु छोड्यो, चर्चमा एकाअर्कामा गर्नु छोड्यो, एकाअर्कामा घमण्ड भन्नु छोड्यो, एकाअर्का म भन्दा त्यो भयङ्कर भन्नै छोड्यो। किनभने मैले प्रभुलाई त्यही भन्छ, प्रभु हाम्रो चर्च एज अ टिम हो है, एज अ टिम बढेर काम गर्नुहोस्। त्यही कारण चाहिँ भनेको, अनि त्यो किङडममा परमेश्वरको राज्यमा चाहिँ नि आफ्नो आफ्नो रोल खेलिरहेको थियो। के हो परमेश्वरको राज्यमा त्यो अमालेकीलाई जित्नुको लागि नि त्यहाँनिर नि एरोन, हुर होइन, मोशाले त्यहाँनिर जोसुवाले नि आफ्नो आफ्नो रोल खेलिरहेको थियो। अनि जब आफ्नो आफ्नो रोल खेलिरहेको हुन्छ नि, परमेश्वरको राज्य बढ्दै गरेको हुन्छ। हालेलुया। धेरैचोटि के हुन्छ, म एज अ पास्टर हो, म एउटा गोठाला हो, म एउटा के हो, बारबुर गर्ने मात्रै हो। तर म एज अ पास्टर के हुन्छ भन्नुहोस् त, धेरैचोटि हामी लिडर्सहरू के गर्छौँ, हामी प्रचारमा पनि हामी जान्छौँ, है, प्रार्थनाको सेवामा मै हुनुपर्छ होइन, वर्सिपमा पनि मै हुनुपर्छ, म्युजिक बजाउनुमा पनि मै हुनुपर्छ है, त्यहाँनिर साउन्ड अलिकति चलाउनु मै हुनुपर्छ, हो कि भन्नुहोस् त? कोही बेला त यति डर लाग्छ, आमा सङ्गतिमा धरी मै हुनुपर्छ। अरे बा, त्यो होइन नि। परमेश्वरले तपाईँलाई मण्डली किन दिएको भने मण्डली चाहिँ एउटा टिम हो नि त। टिममा जब मण्डलीमा नि तपाईँले आफ्नो आफ्नो रोल गर्नु तपाईँले छोडिदिनुहुन्छ नि, तपाईँले माथिबाट अब्जर्भ गर्नुपर्ने मात्रै पऱ्यो। छोडिदिनु इन the सेन्सलाई लथालिङ पार्नु भनेको होइन, हात छोडिदिनु भनेको होइन, तपाईँले अब्जर्भ गर्नु पर्यो। एज अ लिडर्स हुनुहुन्छ, तपाईँले याद गर्नु पर्यो, यो राइट हो कि होइन, यो रङ होइन, गाइड मात्रै गर्नु पर्यो। जब तपाईँले काम गर्नु दिनुहुन्छ नि, परमेश्वरको राज्यमा नि शक्तिशाली काम हुँदै जान्छ है। आमेन। घरमा पनि एउटा बाउ, आमा, छोरा अनि छोरी छ भने तपाईँलाई सिम्पल कुरो, बाउ घर ड्युटी जानुपर्ने बाउ, घरमा आएर खाना पनि बनाउनु पर्ने बाउ, घरमा आएर सफा गर्नु पर्ने बाउ, होइन, स्कुल पनि बाउको जानु थाल्यो भने के हुन्छ भन्नुहोस् त? घर छोरा के बस्छ। त्यहाँदेखि हामी बाउ के भन्छ भन्नुहोस् त, यसलाई भनेको नि आफ्नो काम ढङ्गले गर्दैन, हँ, ऊ अल्छे भएको छ, विभिन्न कुरा भन्दा। अनि छोराछोरीले के भन्छ, अरे हाम्रो काम त हामीलाई गर्नु दिनुहोस् न, तपाईँलाई कसले हाम्रो लागि स्कुल जानु भन्यो? स्कुल त हामी जानुपर्ने, तपाईँ किन जानुभएको? तपाईँको काम त काम मात्रै गर्ने हो, पैसा ल्याउनु मात्रै हो, हो कि भन्नुहोस् त? आमाले भने तिमीले खाना बनाउनु, तपाईँलाई कसले आएर खाना बनाउनु भन्यो? यो काम त मेरो हो, तपाईँ आएर ड्युटीबाट आएर बस्नुहोस् न चुपा लागेर। के भएर जान्छ? मिसकम्युनिकेसन, लथालिङ भएर जान्छ। अनि आज म तपाईँलाई यो कुरो किन भन्दैछु भन्दाखेरि नि, टिमवर्क गड्स किङडममा नि एकदमै इम्पोर्टेन्ट हो। हामीले टिम त बनाउँछौँ नि, तर टिम बनाउँदै गर्दाखेरि आफू मात्रै के माथि राखेको छैनौँ। मैले त यस्तो पनि सुनेको छु, देखेको छु, के भन्नु, देखेको छु, एउटै व्यक्ति हुन्छ, चर्चको ट्रेजरर पनि त्यही मान्छे, चर्चको प्रेसिडेन्ट पनि त्यही मान्छे, चर्चको सेक्रेटरी पनि त्यही मान्छे, एउटै मान्छे सबै हुन्छ। क्यासियर पनि त्यही मान्छे हुन्छ, प्रेसिडेन्ट पनि त्यही मान्छे हुन्छ, सेक्रेटरी पनि त्यही मान्छे, डल्लै पद उयो हुन्छ। अझै तपाईँले उयो गर्नुभएको छ भने त के हुन्छ, ट्रस्टी पनि त्यही मान्छे हुन्छ। आज हामीले यो कुरालाई बुझ्नुपर्छ मण्डली। जब टिममा हामी काम गर्छौँ नि, परमेश्वरको राज्य चाहिँ छिटो आउँछ। हालेलुया।
जब तपाईँ एक्लै काम गर्नुहुन्छ नि, परमेश्वर काम गर्नुहुन्छ ए नि हौ, म यो भन्दिनँ गर्दैन भने, तर टाइम लाग्छ, टाइम लाग्छ। It will take lot of time and lot of effort. तर जब तपाईँले टिममा काम गर्नुहुन्छ नि, तपाईँलाई सजिलो भयो, आफू हल्का हुन्छ। अहिले खै पहिला पहिला जब हामीले चर्च सुरु गर्थ्यौँ, टु बी अनेस्ट है, म एज अ पास्टर दुईजना मात्रै थियो, दुईजना मात्रै थियो। अत्तालिँदै जानु पर्थ्यो, दैलो खोल्नु पर्थ्यो, सफा गर्नु पर्थ्यो, मिलाउनु पर्थ्यो, चेयरहरू मिलाउनु पर्थ्यो, गिटारहरू। कोही बेला त मै वर्सिप, त्यहाँदेखि मै टक्क वचन दिएर बस्नु पर्थ्यो। साह्रो थियो मलाई। तर अहिले जब परमेश्वरले बढाउँदै जानुभयो होइन, 2019देखि परमेश्वरले बढाउँदै जानुभयो, परमेश्वरले एउटा टिम दिनुभएको छ मलाई चर्चमा। अहिले के गर्नुहुन्छ भन्नुहोस् त, म जानै पर्दैन, म चर्च म जानै पर्दैन, सबै कुरो रेडी हुँदैछ। किनभने मैले परमेश्वरको असल टिम पाएको छु। उनीहरूले आफ्नो आफ्नो काम गर्दै गरेको हुन्छ। उनीहरूले वर्सिप टिमले वर्सिप टिमको मिलाउँदै गर्छ, आमाहरूले चेयर मिलाउँदै गरेको हुन्छ होइन, यहाँनिर रेडी पार्दै गर्छ, प्रभु भोजको सामानहरू रेडी पार्दै गरेको हुन्छ, एभ्रिथिङ। अनि मलाई सजिलो भएर जान्छ। टिमले चाहिँ नि तपाईँलाई नि सजिलो बनाउँछ। आमेन। अनि त्यही कारण चाहिँ म आज के भन्दैछु भन्दाखेरि, जब तपाईँले आफ्नो आफ्नो रोल गर्नु दिनुहुन्छ नि, परमेश्वरले शक्तिशाली वेमा तपाईँको काम गर्छ। अर्को कुरो के छ भन्दाखेरि, team work glorify God not individual. परमेश्वरको काममा ले चाहिँ के अरे, टिमले चाहिँ जहिले पनि परमेश्वरलाई महिमा दिन्छ। हेर्नुहोस् है, परमेश्वरलाई महिमा दिन्छ, तपाईँ व्यक्तिगतलाई होइन। जब टिममा तपाईँ हुनुहुन्छ भने त्यो टिमले चाहिँ परमेश्वरलाई महिमा दिन्छ, व्यक्तिगतलाई होइन। तर हामीलाई यो मन पर्दैन, यो मनपर्छ। हो कि होइन भन्नुहोस्? हो कि होइन भन्नुहोस् त? हामीलाई यो मनपर्छ, व्यक्तिगत मनपर्छ। अगाडि पास्टर नभन्नुहोस् त। आज हाम्रो प्रार्थना विकी प्रधानले गर्नुहुन्छ भने पास्टर नभन्नुहोस् त, कोही फुलिरहेको हुन्छ, थाहा हुँदैन फुलेको, किन फुलेको त पछि थाहा हुन्छ। के भन्छ त, उसलाई त पास्टर भनेन नि त हौ, प्रधान भन्नु पर्ने। अघि तपाईँले बोलाउँदाखेरि त पास्टर भन्नु किन नभनेको हो किन भन्नुहोस् त? टिमवर्कले कहिले पनि परमेश्वरको, कहिले पनि इन्डिभिजुअललाई ग्लोरिफाई गर्दैन, परमेश्वरको राज्यलाई ग्लोरिफाई गर्छ, परमेश्वरको किङडमलाई ग्लोरिफाई गर्छ। अनि तपाईँले हेर्नु, ए सरी, यो कुरालाई हेर्दै गर्दाखेरि त्यहाँनिर मोसाले नि यति डरलाग्दो साह्रो परेको थियो कि लिडरसिपमा, उसलाई गाह्रो पर्दै थियो। अनि परमेश्वरले के भन्यो भन्दाखेरि परमेश्वरले 70जना अपोइन्ट गर्नु भन्नुभयो क्या हौ। 70जना अपोइन्ट गर्नुभयो, 70जनालाई नियुक्त गर्नु भन्नुभयो परमेश्वरले। अनि परमेश्वरले 70जनालाई नियुक्त गरेपछि, एल्डर्सहरू नियुक्त गरेपछि, अनि परमेश्वरले आत्मा ती एल्डर्सहरूमा खनाउनु भयो। भनेको मतलब के हो भन्दाखेरि तपाईँको परमेश्वरको राज्यमा चाहिँ तपाईँ एक्लैको, परमेश्वरले कहिले पनि तपाईँलाई एक्लै सबै भारी दिन चाहनुहुन्न, परमेश्वरले पनि चाहनुहुन्न। किनभने परमेश्वरले पनि थाहा छ कि तपाईँ एक्लैले गर्नु सक्नुहुन्न भनेर। त्यही कारण त परमेश्वरले मोसालाई के भन्यो, 70जना एल्डर के गर, नियुक्त गर, सो that तिमीलाई सजिलो होस्, तिमीलाई सजिलो प्रकारले जाओस्। 70जनालाई। अनि परमेश्वरको आत्मा चाहिँ ती व्यक्तिहरूमा खन्यो भन्छ। हेर्नुहोस् है आज। तर परमेश्वरको काम, परमेश्वरको राज्यको काम के हो भन्दाखेरि तपाईँलाई कहिले पनि एक्लै परमेश्वरले पार्न चाहनुहुँदैन परमेश्वरको काममा। त परमेश्वरले के गर्नु चाहनुहुन्छ, सबैजना मिलेर चाहिँ परमेश्वरको किङडमलाई बढाउन चाहनुहुन्छ। अनि अर्को कुरो चाहिँ के हुन्छ भने team work builds what one person cannot. हेर्नुहोस् है, मैले अघि भन्दै थिएँ, टिमवर्कले, एउटा दलले चाहिँ एउटा कुरालाई के गर्छ, बनाउनु सक्छ, जब कि एउटा व्यक्तिले कहिले पनि सक्दैन। एउटा व्यक्तिले कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि है कतिवटा कुरा बनाउन सक्दैन। तर जब त्यो टिमवर्क छ भने नि, त्यो टिममा चाहिँ के गर्न सक्छ, बनाउन सक्छ। तपाईँले नेहेमिया हेर्नुहुन्छ, नेहेमिया 4:6 तपाईँले हेर्नुहुन्छ भने नेहेमियाले यरुसलेमको वाललाई बनाउन चाहन्थ्यो, हो कि होइन भन्नुहोस् त? इच्छा थियो नि त, नेहेमियालाई इच्छा थियो।
चाहत थियो। तर उसको हातमा टिमै थिएन। ऊ एक्लै कहिले पनि बनाउन सक्दैन थियो। हुन्छ नि, कहिले पनि उसले रिबिल्ड गर्नु, उसको भिजन थियो। उसको भिजन के थियो भन्दाखेरि, म चाहिँ यो यरुसलेमको वाल चाहिँ के भन्छु, निर्माण गर्छु अब। उसको भिजन थियो, उसको दर्शन थियो। तर ऊ एक्लै कहिले पनि त्यो कुरालाई गर्न सकेको थिएन। तर जब उसँग नि उसको परिवार, पुजारी अनि अर्डिनेरी म्यान, अर्डिनेरी मान्छेहरू जब उसँग गाँसे नि, बाइबलले के भन्छ, नेहेमियाले नि त्यो वाल 52 डेज, 50, 51, 52 दिन है, नेहेमियाले नि 52 दिनमा त्यो वाल कम्प्लिट गर्यो भन्छ। आमेन। उसले भिजन के गरेको थियो? नेहेमियाले रिबिल्ड गर्छु भनेको थियो। जेरुसलेमको वाल के गर्छु, रिबिल्ड गर्छु, बनाउँछु, निर्माण गर्छु भनेर सोचेको थियो। तर ऊ एक्लैले कहिले पनि सकेको थिएन। तर जब उसको परिवार, उसको प्रिस्ट, उसको अर्डिनेरी मान्छे उसँग गाँसे नि, त्यो गाँसिँदाखेरि के भयो भन्नुहोस् त? त्यो वाल नि 52 डेजमा नि कम्प्लिट भयो भन्छ। 52 डेजमा। सायद मलाई लाग्छ त्यो 52 डेजमा त एउटा सानो एक पाखे किचन पनि, किचनको है फ्रेम पनि बनाउने हामीलाई गाह्रो पर्छ, हो किन भन्नुहोस् न त? कसरी, how is it possible? अब यहाँनिर कसरी चाहिँ निर्माण भयो? हामी दार्जिलिङमा छौँ है, अनि दार्जिलिङमा के हुन्छ भन्नुहोस् त? कुनै पनि घर बनाउँदाखेरि दार्जिलिङको मान्छेहरूले आजकल कसलाई छान्छ भन्नुहोस् त? कसलाई मिस्त्री, कस्तो खालको मिस्त्री छान्छ भन्नुहोस् त? तल मधेसको मिस्त्रीहरू छान्छ, भैयाहरू होस् भन्छ। किन भन्नुहोस् त? किन भन्दाखेरि नि उनीहरूले चाहिँ काम छिटो गर्छ भनेर। अहिले प्रायः घर बनाउँदाखेरि हामी दार्जिलिङको मान्छेहरूले के गर्छौँ, यस भैयाहरूलाई बोलाउनु चाहिँ यिनीहरूले छिटो छिटो काम गर्छ भन्छ। त किन हामीले यहाँकै लोकल मिस्त्रीहरूलाई दिँदैन भन्नुहोस् त? उनीहरूले काम ढिलो गर्छ। अन्त किन भन्छ, काका, बडा, बडी, ए अन्त भाइ, अन्त काका, लु ए काममा भन्छ, 10 बजीतिर काम आउँछ है, उनीहरूले काम सुरु गर्छ। त्यहाँदेखि 10देखि 11 बजीसम्म काम गर्छ। त्यहाँदेखि ए खैनी ल्याए त, खैनीमा छ, त्यहाँदेखि गफ, फल्नासँग गफ के हो। मैले हुनु सबैजना त्यस्तो छ भन्नुभएको होइन, तर धेरै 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 फल्नासँग अन्त तल्लो घरको ढिस्का, उयो ढिस्का भन्दाखेरि उसको खाना खाने टाइम हुन्छ। ए खाना खाने टाइम पो भएछ त, हुन्छ बडा आउँदैछु ल खानासँग, 1 घन्टा मात्रै काम गरिरहेको छ, खानासँग 2 बजी आउँछ, त्यहाँदेखि यताउता गर्दै 4 बजी घर पनि जान्छ। त्यसले गर्दा के हुन्छ भन्नुहोस् त, घर बनाउनु नै समय लाग्छ। तर जब मधेसीहरू जब आउँछ नि, उनीहरू बिहानदेखि 9 बजी काम आउँछ, काम गरेको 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 1 बजी टक्क खाना खानु चाहिँ 1:30मा फेरि आएर गरेको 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 गर्छ। उनीहरू के हुन्छ भन्नुहोस् त, उनीहरूको माइन्डमा नि यो काम चाहिँ हामीले गर्नुपर्छ, सक्नुपर्छ भनेर हो। यो काम चाहिँ के गर्नुपर्छ, सक्नुपर्छ भन्ने भनेको हुन्छ। उनीहरूको माइन्डमै बसेको, म काम गर्न आएको, मैले काम गर्नुपर्छ भनेर आएको हुन्छ। हेर्नुहोस् है, त्यसरी नै जब नेहेमियाले नि रिबिल्ड गरे नि, उनीहरूको काम के थियो भन्नुहोस् त? प्रिस्ट आयो, फ्यामिली आयो, त्यहाँनिर उनीहरूले एक एकवटा भित्ता लग्यो भन्छ। उनीहरूले एक एकवटा भित्ता लग्यो, अनि उनीहरूको माइन्डमा चाहिँ के, the people had a mind to work भनेको छ। यहाँनिर के भनेको छ? हामीले चाहिँ काम पर्छ भन्ने थियो क्या। अनि त्यही कारण चाहिँ उनीहरूले निरन्तर काम गर्दाखेरि चाहिँ 52 डेजमा चाहिँ त्यो नेहेमियाले देखेको भिजन चाहिँ पुरा भएको छ। आमेन। धेरैचोटि आज हामी मण्डलीमा नि यो कुरा चाहिँ बिर्सिरहेको हुन्छौँ, यो माइन्डमा बिर्सिरहेको छ कि हामी चाहिँ परमेश्वरको किङडमको लागि हो, किङडमको लागि हामी काम गर्नुपर्छ, हाम्रो टिमले काम गर्नुपर्छ भनेर जब यो माइन्डमा हामी हेर्छौँ भने नि परमेश्वरको राज्य नि छिटोभन्दा छिटो आइरहेको हुन्छ। जब हामी परमेश्वरको माइन्ड, त्यो माइन्डमा हामी काम गर्नु थाल्छौँ नि, निरन्तर एज अ टिम हामी कुदिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ नि, परमेश्वरको राज्य नि छिटो आइरहेको हुन्छ, परमेश्वरको काम छिटो सजिलो भएर गइरहेको हुन्छ, छिटो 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 भएर गइरहेको हुन्छ। आमेन। अहिले हामी भन्छौँ धेरैचोटि चर्च किन बढेको छैन हौ भन्छौँ, चर्चै बढेको छैन, 2-3 वर्ष भइसक्यो चर्चै ग्रोथ भएको छैन भन्दाखेरि नि तपाईँको टिमले नि माइन्डमा काम गर्नुपर्छ भनेर हालिदिनुहोस्। मैले भन्दैछु त, तपाईँको टिमले नि माइन्डमा काम गर्नुपर्छ भनेर हालिदिनुहोस्। मैले जब यो वचन मैले मेरो चर्चमा मैले प्रार्थना गरेर भन्दै थिएँ नि, मैले त्यही भने प्रभुलाई, प्रभु लु अब तपाईँले काम गर्नुपर्छ। अनि हाम्रो चर्चमा 10वटा गाउँबाट आउँछ। अनि मैले केही भने सिम्पल भने, हेर्नुहोस्, परमेश्वरको किङडमको लागि तपाईँ आउनुभएको छ, परमेश्वरको राज्यको लागि तपाईँ आउनुभएको छ, परमेश्वरको राज्यको लागि काम गर्नुको लागि तपाईँ आउनुभएको छ। अब तपाईँले, मैले त्यही भने यो सेप्टेम्बरदेखि हामीले सुरु गर्दैछौँ। 10वटा गाउँमा ज्यादा पनि होइन, एउटै गाउँबाट एकैजना मान्छे महिनामा ल्याउनुपर्छ। प्रार्थना गर्दा हामी प्रार्थना गर्दैछौँ, सपोर्ट गर्दैछौँ। अनि मैले भन्दै थिएँ, एउटै मान्छे मात्रै प्रभुमा ल्याउनुहोस् महिनामा, अनि तपाईँले हेर्नुहोस् कस्तो प्रकारले काम गर्छ। अनि मैले जब क्यालकुलेसन गर्दै थिएँ नि, 10वटा गाउँबाट एउटै मान्छे प्रभुमा आयो भने 10जना आउँदैछ। महिनामा कतिजना प्रभुमा आउँदैछ अरे? 10जना। तर एक वर्षमा सम्म कन्टिन्यू त्यो काम गरिरह्यो भने, महिनामा एक एकजना ल्यायो भने नि, वर्षमा नि 120जना नयाँ आत्मा प्रभुमा आउँदो रहेछ। आमेन। 120जना नयाँ आत्मा प्रभुमा आउनु भनेको ठुलो कुरो हो, सानो कुरो हो भन्नुहोस् त? तर के हुनु पर्यो भने त त्यो टिममा काम गर्नुपर्छ भन्ने त्यो माइन्ड हुनु पर्यो। मैले चर्चलाई त्यही भनेको छु आज तपाईँलाई, मैले चर्चलाई त्यही कुरालाई मैले भन्दैछु, चर्चलाई मैले त्यही कुरालाई मैले अगाडि बढाउँदैछु, चर्चलाई मैले त्यही कुरालाई अगाडि बढाउँदैछु। के हो, प्रभुलाई मैले त्यही भन्छु, प्रभु यो टिम हो। मैले त्यही भन्छु, तपाईँहरू टिम, हामी टिम हो, हाम्रो चर्च हो, पास्टरको चर्च होइन। तपाईँले काम गर्दाखेरि परमेश्वरको महिमा हुन्छ, मेरो महिमा होइन। यो चर्च बढ्यो भने म दार्जिलिङमा भयङ्कर माथि हुन्छु होइन, प्रभु माथि हुनुहुन्छ दार्जिलिङमा। हालेलुया। आज म होइन, चर्चमा दार्जिलिङमा सबैभन्दा पनि ठुलो चर्च, फास्टेस्ट ग्रोइङ चर्च मेरो पास्टर बिकीको हुन्छ भन्ने होइन। त्यसले त के गर्छ भने त परमेश्वरको राज्य ल्याउनुको लागि नि सजिलो भएर जान्छ। हालेलुया। आज यो कुरालाई बुझ्नुपर्छ। आज तपाईँलाई म यो कुरो किन भन्दैछु भन्दाखेरि नि, आज टिममा हिँड्नु छ नि एकदमै अनिवार्य हो। आज मण्डलीले यो कुरालाई बिर्सिरहेको छ। पास्टर्सहरूले सिधै भन्नु, म एउटा पास्टर हो, टु बी अनेस्ट, म एउटा पास्टर हो। 2019मा पास्टर अर्डिनेसन भएको। मैले पनि पहिला यही सोच्थेँ, सिधै भन्नु यही सोच्थेँ, 19-20हरूमा मैले सोच्थेँ, ए पास्टर है, ए साला पास्टरलाई इज्जत गर्नुपर्छ। एउटा समय यस्तो थियो नि, के भन्छ, स्टिलको थाल हुन्छ नि, तपाईँलाई थाहा छ नि है, स्टिलको थालमा नि मलाई नि मुराइ र तपाईँको भुगुनी मटर दिँदा म रिसाएको, सिधै भन्नु भने म रिसाएको, पास्टरले यस्तो थालमा दिएको भनेर मैले तर मैले जब बुझ्दै गएँ, प्रार्थना गर्दै प्रभु आत्माले पनि यो त मेरो त होइन, हुँदै त होइन रहेछ भन्ने भयो कि मलाई। यो त मेरो त हुँदै त होइन, मैले जे पनि गर्दैछु यो त मेरो लागि होइन रहेछ, यो त सबै परमेश्वरको लागि रहेछ। अनि जब मैले यो कुरालाई बुझ्दै गएँ नि, ममा के भयो, परमेश्वरले नम्रताको कुरा ल्याउँदै जानुभयो। मलाई फरक पर्नु छोड्यो। त्यहाँदेखि मान्छेले कसरी मलाई ट्रिट गर्छ मलाई फरक पर्नु छोड्यो। कतिजना मलाई अहिले पनि भन्नुहुन्छ, तिमी पास्टर है, तपाईँ पास्टर है भन्नुहुन्छ मलाई। पास्टर जस्तै त्यहाँ नानीहरूसँग एङ्गे ऊ नगर्नुहोस्। म भन्छु पास्टर भनेको के हो? सेवकाई, सेवकाईको भनेको के हो? एउटा के हो? नोकर हो। म सिधै भन्छु, म एउटा नोकर हो, परमेश्वरको राज्यको नोकर हो। आज म घट्नु होइन, परमेश्वर बढ्नु हो। हामी भन्छौँ त, गीत गाउँछौँ त, हामी गीत चाहिँ गर्छौँ, तँ बढे मे घटु भन्छ त, तर आफू चाहिँ कहिले पनि घट्नु सक्दैन, भित्रबाट चाहिँ दिँदैन, के गर्नु अब, हो कि भन्नुहोस् त। त म तपाईँलाई भन्छु, जब तपाईँ टिममा हुनुहुन्छ नि, तपाईँले यो कुरोलाई नि सजिलो भएर जान्छ। एउटा गीत छ क्या, जब म तपाईँलाई हेर्दछु जीवन सजिलो बन्दछ। सुन्नुभएको होला तपाईँले, होइन? जब म तपाईँलाई हेर्दछु नि जीवन सजिलो भएर जान्छ। जब म प्रभुलाई हेर्छु नि, हो, जब म प्रभुलाई हेर्छु नि, प्रभुलाई सजिलो भएर जान्छ। यो त मेरो होइन रहेछ, तपाईँको हो भन्छु कि म चाहिँ। आज हामीले बुझ्नुपर्छ यो कुरालाई। आज पुलपिटको अगाडि उपर खुट्टी लगाएर बस्नुको लागि प्रभुले हामीलाई बोलाएको होइन। सिधै भन्छु म, पुलपिटको अगाडि उपर खुट्टी लागेर आएर बस्नुको लागि मैले यस्तो पनि देखेको छु, यस्तो व्यक्तिहरू पनि देखेको छु मेरो आँखाको अगाडि कि तपाईँलाई गएर नि ढोग्न आउँदाखेरि नि यताउता नानी भनेको अन्त हजुर नयाँ नानी, अन्त के नाम के हो भने यस्तो यस्तो, तिमीले मलाई आशिष मागेनौ त भनेको, हजुर घरमा आमा बाउले सिकाएन भने म छक्कै परेँ, म छक्कै परेँ। त्यो नानी नयाँ विश्वासी, एउटा साथीले लिएर आएको, अर्को हप्तादेखि चर्च आउनु बन्द गरेको थियो बहिनी त्यो नानी। आज के तपाईँले आफ्नो प्रशंसा खोज्नु हुँदैछ कि परमेश्वरको प्रशंसा खोज्नु हुँदैछ? के तपाईँ जब टिममा हुनुहुन्छ भने नि तपाईँले भन्नुहोस् चर्चलाई, म एभ्री टाइम के भन्छु भन्नुहोस् त, चर्चमा कसैले पनि एउटा सानो सानो धागो दियो भने पनि नि म चर्चमा उभिएर नि उहाँको लागि म प्रार्थना गर्दैछु, म थपडी मार्नु लाउँछु, किनभने उहाँ मेरो टिम हो। आज म एक्लै त्यो चर्चलाई होइन बनाउनु सक्दिनँ, मलाई दल चाहिन्छ, मलाई साथी चाहिन्छ, मलाई टिम चाहिन्छ। आज जुन पनि निर्माण म पास्टर हो भनेर नि म डाइरेक्ट डिसिसन दिँदिनँ, हरेक इन्डिभिजुअल कुरा पनि नि म आज टिमसँग सल्लाह गर्छु, प्रार्थनामा राख्छु, यस्तो यस्तो गरौँ भनेको के गर्नुपर्ने, अन्त होइन पास्टर बाबु गर्नुहोस् न। आज म तपाईँलाई यो कुरो किन भन्दैछु भन्दाखेरि नि, team work brings encouragement and safety. टिमवर्कले चाहिँ के हुन्छ भन्दा एकअर्कालाई के हुन्छ, उत्साह अनि के हुन्छ, सुरक्षा पनि हुन्छ। अनि जब उपदेश 4:9-10 सम्म तपाईँले हेर्नुहोस् भने, two are better than one because they have a good reward for the labor भनेको छ त्यहाँनिर। दुई एक भन्दा चाहिँ दुई चाहिँ असल हो, अनि दुईजनाले गरेको काम चाहिँ के हो, असल रिवार्डमा छ भन्छ उपदेशकको वचनले। अनि तपाईँलाई थाहा छ यो कुरो मैले किन भन्दैछु भन्दाखेरि नि, आज तपाईँहरू कतिजना सेवकको दलमा हुनुहुन्छ, तपाईँ एक्लै कुदिरहनु भएको छ भने म तपाईँलाई भन्छु टिम बनाउनुहोस्। एक्लै कुदेको र नि टिमसँग कुदेको नि बहुत सजिलो पर्छ। अनि यो टिम छ नि तपाईँ कुनै पनि टुडी खेलमा खेल्नुको लागि बनाएको होइन, परमेश्वरको किङडमको लागि बनाउनु भएको तपाईँले। अनि जब तपाईँले किन टिम चाहिन्छ भन्दाखेरि जब पनि कोइला है, तपाईँलाई थाहा छ नि कोइला, तपाईँले कोइला बल्दै गर्दाखेरि एउटा कोइला बाहिर निकाल्नुहोस् त, तपाईँले के हुन्छ भन्नुहोस् त, त्यो कोइला के हुन्छ? हजुर, त्यो कोइला के हुन्छ भन्नुहोस् त, कसैले अनम्युट गरेर भनिदिनुहोस् न।
निप्छ।
हजुर, निप्छ नि है, thank you ma'am है, निप्छ, त्यो कोइला निप्छ। तर त्यो कोइला निभेको कोइलालाई अरू एक दुईवटा कोइला फेरि लिएर त्यो निभेको कोइलासँग राखिदिनुहोस् त के हुन्छ?
बल्छ।
निभेको हजुर, निभेको कोइला पनि के गर्न थाल्छ? बल्न थाल्छ।
बल्न थाल्छ।
आमेन। त्यही हो एउटा टिम। कोही बेला हामी निप्छौँ, तर जब टिम आएर हामीसँग बात गर्छ नि, हामी फेरि बल्न थाल्छौँ। परमेश्वरको किङडममा हो, कोही बेला हामी निप्छ। अहिले तपाईँ निभिरहनु भएको छ, कतिजना यहाँ बोल्दै गर्दा तपाईँहरू निभिरहनु भएको छ, तर आजदेखि तपाईँ बल्नु थाल्नुहुन्छ। आमेन। आज टिम हुनुहुन्छ, म एउटा तपाईँको टिमको सदस्य हो। आज बहिनी प्रियाले मलाई दादा लु बिहिबार बोलिदिनुहोस् न भनेर होइन, तपाईँहरूको लागि टाइम पासको लागि मात्र होइन, आज टिम हो। म दार्जिलिङमा छु, के भयो त? तपाईँहरू म टिम हो परमेश्वरको राज्यको लागि। हालेलुया। आज अस्ति बहिनी प्रिया र म बात मार्दै थियौँ होइन, बहिनीले मलाई भन्यो दादा तपाईँसँग फेस टु फेस गर्ने सेवा केही इच्छा छ। मैले भने बहिनी प्लिज कम। बहिनीले भन्थ्यो अर्को वर्ष म नेपाल आउँछु दादा, अपि म पनि आउँछु, तपाईँसँग म सेवा गर्छु, तपाईँ इन्डिया आउनुहोस्, दार्जिलिङ आउनु, हामी सेवा, हामी टिम हो। हालेलुया। आज यो होइन कि तपाईँ अर्कै अर्कै देशको हो, म अर्कै देशको हो, फल्ना अर्कै देशको, ढिस्का अर्कै देशको, अर्कै चर्चको, ऊ अर्कै चर्चको पास्टर। नो, हामी एउटा टिम हो। हालेलुया। हामी एउटा टिममा काम गर्दैछौँ। जब हामी एउटा टिममा काम गर्छौँ, परमेश्वरको राज्य आउँछ। जब हामी गर्छौँ, परमेश्वरको राज्य आउँछ। जब हामी हिँड्छौँ, परमेश्वरको राज्य आउँछ। जब हामी एकसाथ प्रार्थना गर्छौँ, परमेश्वरको राज्य आउँछ। जब हामी एकसाथ है हातमा हात मिलाएर, काँधमा काँध मिलाएर जब प्रभुको लागि कुद्दै गरेको हुन्छ नि, परमेश्वरको किङडम तपाईँको जीवनमा आउँदै गरेको हुन्छ। आमेन। तर हामी के भन्छौँ भन्नुहोस् त? धेरैचोटि सायद तपाईँले भन्नुभयो हुन्छ, फल्नाको चर्चमा त 50 जना भन्दा पनि माथि यो महिना प्रभुमा आए अरे भन्दाखेरि, ए होला नि, अब ऊ यताबाट यताबाट टिपेको होला नि भन्छौँ हामी। हो क्या? हेर्नुहोस् त, फल्ना ढिस्काको चर्चबाट आएर उनीहरूले यस्तो गरेको होला नि, त्यो चर्चले यस्तो गर्दैछ नि। ओइ, किन त्यो चर्चमा प्रभु त्यो चर्चमा नयाँ विश्वासी आउँदाखेरि तपाईँलाई खुसी लाग्दैन? भन्नुहोस् त लु, तपाईँलाई के प्रभुलाई धन्यवाद दिनुभएको छ कहिले? उदाहरणको लागि तपाईँ अगापे चर्च हो भने बेथलेम चर्च भरेर जाँदैछ। तपाईँ अगापे चर्च हो भने बेथलेम चर्च भरेर जाँदैछ, मण्डली भरेर जाँदैछ। बेथलेम चर्चको ठाउँ सानो भयो, उनीहरूले ठुलो घर, ठुलो भवन बनाउँदैछ। के अगापे चर्च घोडामा गएर त्यो चर्चको लागि प्रार्थना गर्दैछ, गर्छ? गर्दैन। कहिले पनि मैले देखेको छुइनँ गरेको। किन गर्दैन? घमण्डले। मेरो चर्चभन्दा त्यो चर्च कसरी बढ्यो? अरे बाबा, परमेश्वरको राज्यमा त्यो चर्च पनि प्रभुकै हो, मेरो चर्च पनि प्रभुकै हो, अनि हामी सबै प्रभुकै हो। हामी सबै प्रभुको राज्यको लागि हामी काम गरिरहेको छौँ। हामी सबै प्रभुको किङडमको लागि कुदिरहेको छौँ। अनि म तपाईँलाई यो कुरो किन भन्दैछु भन्दाखेरि नि, आज यो कुरो चाहिँ प्र्याक्टिकल कुरो हो, बुझ्नुपर्छ। अनि तपाईँले आफ्नो रोल हेर्नुहोस्, तपाईँले कुन चाहिँ रोल खेल्नु हुँदैछ तपाईँले आज। अनि teamwork is not just an Old Testament principle, it is the God's pattern of his kingdom. टिमवर्क भनेको चाहिँ नि पुरानो नियमको मोशा, जोसुवा, एरोन, हुरको त्यो प्रिन्सिपल मात्र होइन, तर टिमवर्क चाहिँ कसको प्याटर्न रहेछ भन्नुहोस् त? पास्टर विकी दार्जिलिङको प्याटर्न मात्र होइन रहेछ। पास्टर विकीले यस्तो यस्तो गर्दो रहेछ, उहाँ जस्तै गर्नुपर्छ होइन। यो प्याटर्न चाहिँ कसको भन्नुहोस् त? परमेश्वरकै हो। बुझ्नुभयो? कसको अरे? परमेश्वरकै हो। आज तपाईँको टिममा, तपाईँको गाउँमा तपाईँले मलाई भन्नुभयो भने, पास्टर विकी लु हाम्रो चर्चको लागि तपाईँ आइदिनुहोस्, म आउँछु नि, हाँसी हाँसी आउँछु नि, किन that is my team. त्यो तपाईँ पनि मेरो टिम हो। तपाईँ पनि जुनै पनि ठाउँमा मलाई बोलाउनुहोस्, म प्रिया बहिनीसँग म बात गर्दै प्रिया बहिनीले दादा लु आउनुपर्छ, आउँछु नि, म हाँसी हाँसी आउँछु। किन तपाईँ पनि मेरो किङडमको लागि हो, तपाईँ पनि परमेश्वरको किङडमको लागि। अनि हामी एउटा टिम हो। बहिनीले मलाई जहिले पनि भन्नुहुन्छ, दादा लु पास्टर दादा यस्तो गरिदिनुहोस् न भने म हाँसी हाँसी के के छ भने म आज तपाईँलाई थाहा छ 5 बजी गाह्रै पर्छ उठ्नु, हो कि भन्नुहोस् न, 5 बजी गाह्रै पर्छ। अनि मैले भने बहिनीलाई, ओके फाइन बहिनी, तपाईँले एउटा नेटवर्क चलाउनु हुँदैछ सेवकाईको लागि, त्यसमा म एउटा के हो, सानो सहभागिता मात्रै हो, सानो सहभागिता मात्रै हो। आज बहिनीलाई हेल्प गरिदिनु परमेश्वरको किङडममा तपाईँलाई उत्साह दिनुको लागि। भोलिको दिनमा तपाईँले जसले पनि मलाई फोन गरेर पास्टर हौ लु सानो आइदिनुहोस् न, म हाँसी हाँसी आउँछु, किन this is our team. अनि यो टिम चाहिँ कसको लागि भन्नुहोस् त? परमेश्वरको किङडमको लागि, परमेश्वरको राज्यको लागि। हालेलुया। अनि आज तपाईँलाई मैले यो कुरो चाहिँ बुझ्नुपर्छ। आज फल्ना ढिस्का चर्च बढ्यो भन्दा पनि तपाईँ निराश भएर हुनु हुँदैन। प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु thank you, प्रभु धन्यवाद, तपाईँले असल टिम त्यो ठाउँमा दिनुभएछ, त्यस्तै टिम हामीलाई पनि दिनुहोस् भन्नुहोस् बरु, त्यस्तै टिम हामीलाई पनि दिनुहोस्, सो that हामी पनि तपाईँको किङडमको लागि, हामी पनि तपाईँको राज्यको लागि यसरी बढ्न सकोस्, जसमा घमण्ड नहोस्, रिस राख्नहोस्, ईर्ष्या नहोस्, डाहा नहोस्, एकअर्कालाई माथि चढाउने कुरा नहोस्। अनि यो सबै कुरोबाट चाहिँ केवल तपाईँ माथि चढ्नुहोस् भन्नुहोस् प्रभुलाई। जब यो यो वेमा तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ चर्चमा भन्नुहोस् त लु, नढाँटी भन्नुहोस् त। तपाईँ चर्च जाँदाखेरि स्वतन्त्र हुनुहुन्छ आजकल? मलाई लाग्छ नि, कतिजना हुनुहुन्छ होइन, त कतिजना स्वतन्त्र हुनुहुन्न। अनि चर्चमा चाहिँ गएर कुन चाहिँ गीत गाउँछ भन्नुहोस् त? स्वतन्त्र बनाउनुहोस् पवित्र आत्मा हामीलाई भन्छौँ। स्वतन्त्र पहिला यहाँबाट हुनुहोस् न, माइन्डबाट। पवित्र आत्मालाई त अटोमेटिकली काम गरिहाल्नुहुन्छ नि तपाईँको चाहिँ। यो स्वतन्त्र बनाउनुहोस्, यो यहाँ स्वतन्त्र बनाउनुहोस्। यहाँ स्वतन्त्र के बनाउनु भन्नुहोस् त? म चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्ने व्यक्ति हो भनेर यहाँ हाल्नुहोस् कि त्यो घमण्डहरू भन्ने कुराहरू तपाईँको जीवनमा हटाएर जान्छ। सेल्फ तपाईँ के हो इन्ट्रोडक्सन हटाएर जान्छ। म आजकल प्राय परिचय दिँदिनँ। अघि म परिचय तपाईँले पाउनु पनि भएन होला मेरो बारेमा, होइन? म पास्टर भिकी हो, त्यति मात्रै हो, त्यति मात्रै भन्छु। पहिला मैले प्रिया बहिनीलाई सोद्धा पनि हुन्छ होला सायद। पहिला बहिनीले फर्स्ट फर्स्ट होला म परिचय दिन्थेँ, म पास्टर भिकी, दार्जिलिङ कर्नर स्टोन चर्चको फलाना फलाना। मेरो परिचयभन्दा इम्पोर्टेन्ट चाहिँ परमेश्वरको परिचय चाहिँ इम्पोर्टेन्ट हो। आमेन, आमेन। सो त्यही कारण म तपाईँलाई आज यो कुरो किन भन्दैछु भन्दाखेरि परमेश्वरको, we are a team for the God's kingdom. हामी चाहिँ एउटा दल हो, तर त्यो दल चाहिँ कुनै टुडी खेलको होइन, तर परमेश्वरको राज्यको लागि। आजदेखि यहाँनिर हाम्रो यता तिमोथी सर आज टिम, आजदेखि टिम हो, होइन? यहाँनिर कतिजना तपाईँहरू हुनुहुन्छ, हामी यहाँनिर धेरैजना हामीसँग जोडिरहनु भएको छ। तपाईँहरू आज टिम हो, म तपाईँको टिम हो। आज म तपाईँको लागि, तपाईँले भन्नुहोस् प्रार्थनाको विषयहरूमा म फास्टिङ बसेर पनि म प्रार्थना गर्छु। वाइ किन भन्दाखेरि तपाईँ मेरो टिम हो। म त आज चर्चमा त्यही भन्छु, कसैले मलाई विश्वासीले केही भन्छ भने बिमारी छु पास्टर हो हेर्नुहोस् न, तपाईँ फास्ट हुन्छ भने बस्नुहुन्छ, कहिले बस्नुहुन्छ? यति दिन, ओके फाइन, अर्को हप्ता एक हप्ता फास्टिङ बस्नुहोस्। म पनि अनि मेरो वाइफ पनि पास्टर हामी दुवैजना तपाईँको लागि फास्टिङ बस्दैछौँ। म सिधै भन्छु आज मलाई देखावटी त्यो होइन, किनभने उहाँ मेरो टिम हो। आज टिम चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? टिममा मैले भने नि, म एउटा फुटबल प्लेयर थिएँ, हो कि भन्नुहोस् त? फुटबल प्लेयर थिएँ। अनि जब म राम्रो खेल्दैछु तर मेरो साथी राम्रो खेलेको छैन भने के हुन्छ भन्नुहोस् त? म नि त्यो साथीको लागि म कुद्नुपर्छ, बुझ्नुभयो त? किनभने यदि त्यो साथीकोबाट नि गोल भयो भने नि त्यो साथीको मात्रै हार होइन, मेरो पनि हार हो नि त, त्यो टिमकै हार हो नि त। बुझ्नुहुँदैछ मैले के भनेको तपाईँहरूलाई? एउटा फुटबलमा जब तपाईँ खेल्नु हुँदैछ भने कतिपय फुटबलमा राम्रो प्लेयर पनि हुन्छ, कतिपय अहिले हाम्रो के छ, पास्टरहरूको टिम छ यहाँनिर दार्जिलिङमा, पास्टरहरूको टिम छ, फुटबलको एउटा टिम छ हामी, होइन? हुन त म चाहिँ अब यङ पास्टर परेको कारणले गर्दा चाहिँ अब अलिकति सजिलो पर्छ। हाम्रोमा 35, ए सरी 45, 55को पास्टरहरू पनि हुनुहुन्छ। तर जब पनि म खेल्दाखेरि के गर्छु भन्नुहोस् त? जहिले पनि म खेल्दाखेरि त्यो 55को पास्टरलाई म कभर गर्छु। कभर भनेको चाहिँ जब जब त्यो पास्टर अब अलिकति विक, त्यो पास्टरकोमा बल आउँदैछ, म कुदेर जान्छु, सपोर्ट गर्छु क्या, सपोर्ट गर्छु। अनि त्यसले चाहिँ के हुन्छ भन्नुहोस् त? विजय हुन्छ नि त। यदि त्यो पास्टर ए ऊ 55को पास्टर, म 35को पास्टर, ऊ खेल्नै सक्दैन भनेर उसलाई छोडिदियो भने नि, गोल खायो भने नि, त्यो टिममा म पनि छु, मेरो पनि हार हो। त्यो 55 वर्ष पुगेको पास्टरको मात्रै हार होइन, म 35 वर्ष पुगेको पनि पास्टरको पनि के हो, हार त हारै हो त। आज तपाईँलाई म के भन्दैछु, यदि तपाईँको टिममा कोही कमजोर छ भने तपाईँले पुस गर्नुहोस्, तपाईँले हिँड्नुहोस्। यो होइन कि जहिले फेरि फेरि कस्तो के छ भन्ने बानी यस्तो छ, सबभन्दा घिनलाग्दो बानी छ गरेपछि भन्ने बानी। ए फलाना फलाना जाति भएछ त हो नि, उहाँलाई मैले भनेको कि त्यहाँदेखि उहाँसँग त म पनि फास्टिङमा बसेको नि त, ल हो किन भन्नु, गरेपछि भन्ने बानी चाहिँ छोड्नुहोस् है। मैले धेरै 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 विश्वासीको बारेमा मैले यो बानी देखेको छु। प्लिज यी म तपाईँलाई दुई हात जोडेर भन्छु, तपाईँले गर्नुहुन्छ परमेश्वरलाई महिमा भयोस्, नगर्नुहोस्, नभन्नुहोस् कसैलाई पनि।
आज मैले बहिनी प्रियाले मलाई भन्यो होला, बहिनी हङकङमा हुनुहुन्छ उदाहरणको लागि है, किनभने म बहिनी प्रियालाई राम्ररी चिन्छु। अनि बहिनीले भन्यो अरे, दादा मलाई यति यति पैसा रुपियाँ चाहिएको छ भन्दा म दिन्छु बहिनीलाई है, दिएर बहिनी आओस्, नेपाल आओस्। अनि तपाईँहरू कसैजनाले हाम्रो यहाँनिर तिमोथी सर हुनुहुँदो रहेछ उदाहरणका लागि, तिमोथी सरले मलाई भने बहिनी प्रिया पनि आएछ नि है पास्टर बाउ, मैले देखेको थिएँ अस्ति नेपालमै देखेको थिएँ। हो नि सर, त्यो बहिनीलाई पैसाको खाँचो थियो कि मैले दिएर आएको नि। आमामामा, प्लिज म तपाईँलाई हात जोड्छु, त्यस्तो बानी नगर्नुहोस्। कुनै पनि सेवकाईलाई तपाईँले दिनुहुन्छ नि, उसलाई अपुग थियो कि मेरोबाट अलिकति दिएर चर्च आएको नि नभन्नुहोस्। तपाईँले दिनुभयो, उसलाई थाहा छ, तपाईँलाई थाहा छ, सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरलाई थाहा छ। That's all, that's all. टिममा चाहिँ कहिले पनि त्यस्तो हुँदैन है। फेरि हामी टिममा भन्दाखेरि यो सबै कुरा आन्द्राभुँडी डल्लै निकाल्छौँ। फल्ना फल्ना ढिस्कालाई मैले पठाएको नि, अँ मैले पो पठाएको त, बिचराकोमा पैसा थिएन कि मैले हालिदिएर पठाएको, मैले दिएको। म जब नि टिममा हो भने नि एउटा सिम्पल कुरो, यदि तपाईँ साँच्ची नै सेवकको लागि तपाईँको हृदयहरू तयार छ भने सबैभन्दा ठुलो कुरो सजिलो म कुराहरू लाइफबाट जब तपाईँ म भन्ने कुरा नि निकाल्नुहुन्छ नि, हाम्रो टिम परमेश्वरको टिम भनेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँलाई सजिलो भएर जान्छ। हालेलुया। सो परमेश्वरले तपाईँहरू हरेकलाई आशिष दिएको होस्। अनि यो बिहान तपाईँहरूको कतिजनाको राति भइसक्यो होला है, तर हाम्रो यहाँ बिहान छ है। अनि एकदमै अति नै बिहान हो यो चाहिँ मेरो लागि है, 5 बजे चाहिँ अति नै बिहान हो है। किन भन्दाखेरि परमेश्वरले तपाईँहरूलाई आज जतिजना तपाईँहरू आज अनलाइन जोडिनु भएको छ, तपाईँलाई परमेश्वरले हरेकलाई आशिष दिएको होस्। अनि म तपाईँलाई एनी टाइम म भन्छु, एनी टाइम तपाईँले होइन मलाई टेक्स्ट गर्नु सक्नुहुन्छ, मेसेज गर्नु सक्नुहुन्छ, प्रार्थनाको रिक्वेस्ट पठाउन सक्नुहुन्छ होइन, प्रार्थनाको सेयरिङ गर्नु सक्नुहुन्छ। इभन तपाईँहरूले मलाई भन्नुभयो भने इभन म तपाईँहरूको लागि आइ पनि दिन्छु, के पनि नेपाल कति पनि टाढो होइन है, अनि आइ पनि दिन्छु। परमेश्वरको लागि हामी बढौँ, सिकौँ। यदि तपाईँहरूलाई क्लासको खाँचो छ भने तपाईँले बहिनी प्रियासँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। बहिनी प्रियाले मलाई एभ्री टाइम भनिरहन्छन्, म अलवेज एभाइलेबल हुन्छ बहिनी प्रिया अनि उहाँको टोलीहरूको लागि, किनभने मलाई मजा लाग्छ क्या। किनभने जब म कसैलाई शिक्षामा हुर्काउँदैछु भने परमेश्वरको राज्यको लागि हुर्काउँदैछु। आज यो कुरा होइन, किनभने परमेश्वरले मलाई यो कुरो सित्तैमा दिएको, परमेश्वरले सित्तैमा काम गरोस्। अनि आज यो टिमले परमेश्वरको किङडमलाई बढाउँदै गरेको। सो तपाईँहरूको हरेक परिवारमा है, हरेकको परिवारमा परमेश्वरले आशिष। तपाईँहरू कतिजना टुटेको हुनुहुन्छ, तपाईँलाई कतिपय गाह्रो पर्दैछ भने परमेश्वरको शान्ति तपाईँको हृदयमा आएको होस् है। अनि यसरी नै दौडिरहनुहोस्। अनि डेफिनेटली परमेश्वरको किङडममा प्रभुको राज्य शक्तिशाली वेमा परमेश्वरले तपाईँको लाइफलाई प्रयोग गरेको होस्। हुन्छ, जय मसीह। तपाईँहरू सबैलाई परमेश्वर होस्।
धेरै राम्रो आशिष पायौँ हामीले। प्रभुले होस् राम्रो, आज हामीलाई राम्रो आशिषको लागि हजुरलाई बोलाउनु भयो हाम्रो प्रियाले। धेरै धन्यवाद।